स्वागत छ तपाई सबैजनालाई यस लेक्चरमा। आज यो हाम्रो रहेको छ waves in pipes and स्ट्रिङको lecture number 2। Lecture number 1 मा हामीले डिस्कस गरेका थियौँ कि पाइप्सको डिफ्रेन्ट टाइप्स, जस्तै कि open organ pipe, close organ pipe, त्यसको बारेमा केही कुराहरू गरेका थियौँ हैन, जसमा चाहिँ अलिक मैले लगभग डिटेलमै सम्झाएको छु ओपन अर्गन पाइप के हो, क्लोज अर्गन पाइप के हो हैन, र त्यसमा प्रोड्युस हुने अनि स्ट्रिङको बारेमा पनि केही केही कुरा गरेका थियौँ हामीले। र जसमा चाहिँ अनि त्यसपछि क्लोज अर्गन पाइपको हामीले फर्स्ट मोड अफ भाइब्रेसन पनि गरेका थियौँ र त्यो कसरी डिराइभ गर्ने त्यो कुराहरू पनि मैले त्यहाँ गरेको छु। यदि तपाईँहरूले लेक्चर नम्बर 1 हेर्नु भएको छैन भने पहिला लेक्चर नम्बर 1 कम्प्लिट हेर्नुहोस् हैन, त्यसमा धेरै नै मैले आइडियाहरू दिएको छु कसरी डेरिभेसन गर्ने। आजको यस लेक्चरमा चाहिँ हामी क्लोज अर्गन पाइपको starting the first mode of भाइब्रेसनबाटै हामी गर्छौँ, जस्तै कि फर्स्ट मोड, सेकेन्ड मोड र थर्ड मोड, र त्यसपछि तिनवटा मोड यदि मोड्स अफ भाइब्रेसनको यदि हामीले डेरिभेसन गरेपछि एउटा जेनरल आइडिया हुन्छ र त्यो जेनरल आइडियाको हेल्पले हामी जेनरल फर्मुला निकालेर यो डेरिभेसन जुन छ different modes of close organ pipe त्यो चाहिँ कम्प्लिट गर्छौँ। त्यसपछि अब जस्तै अब त्यसमा मैले first mode of vibration in close organ पाइपको डेरिभेसन पनि गरेको छु, त्यसको आइडियाहरू पनि भनेको छु। तर पनि म यहाँबाट फेरि अलिकति रिक्याप गर्दै र प्लस के भन्छ हामीलाई यो डिफ्रेन्ट मोड अफ भाइब्रेसनहरू चाहिँ निकाल्नको लागि चाहिँ के के आइडिया चाहिन्छ त्यो कुराहरू यसमा पनि थोरै म अलिक कभर गर्नेछु। यदि डिटेलमा चाहियो भने हामी फर्स्ट लेक्चर फलो गर्न सक्छौँ है त। So let get started. First mode of vibration, first mode of vibration in अब कसकोमा भन्दाखेरि यहाँ चाहिँ अहिले हामी क्लोज अर्गन पाइपको कुरा गर्दैछौँ। अब क्लोज अर्गन पाइपको डिफ्रेन्ट मोड्स अफ भाइब्रेसनको फ्रिक्वेन्सीको जुन डेरिभेसन छ त्यो निकाल्नको लागि हामीलाई एकदम बेसिक भनेको यसको चाहिँ डायग्राम बनाउन जानु पर्यो। त्यो डायग्राममा प्रोड्युस हुने जस्तै यो के भन्छ फर्स्ट मोडमा हाम्रो जुन वेभ प्रोड्युस हुन्छ त्यसको चाहिँ अब त्यसको डेरिभेसनको लागि मेन भनेको डायग्रामको यदि हामीले ड्र गर्न सक्यो भने यो डेरिभेसन कम्प्लिट हुन्छ है त। जस्तै आराम मैले त्यसको लागि चाहिँ आइडिया दिएको थिएँ, के भन्दै थिएँ भन्दाखेरि यदि यो क्लोज अर्गन पाइप हो भने हामी के गर्नुपर्छ भन्दाखेरि यदि फर्स्ट मोड अफ भाइब्रेसन हो भने के बुझ्नु पर्यो त एउटा कुरा के बुझ्नुपर्छ कि जस्तै यो क्लोज इन्डमा चाहिँ हाम्रो के भन्छ नोडको फर्मेसन हुन्छ हैन, र ओपन इन्डमा चाहिँ हाम्रो एन्टी नोडको फर्मेसन हुन्छ है। यहाँ नोड र यहाँ चाहिँ एन्टी नोड, ओपन इन्डमा चाहिँ एन्टी नोड। अब नोड भनेको जहाँको पार्टिकल्सहरू मुभ गर्दैन, जसको बारेमा हामीले डिस्कस गरिसकेको छौँ प्रिभियसली, र एन्टी नोड भनेको चाहिँ जहाँको चाहिँ पार्टिकल्सहरू म्याक्सिमम डिस्प्लेस गर्छ। अब मेन भनेको जस्तै मैले क्लोज अर्गन पाइपको लागि कन्सेप्ट के भनेको थिएँ कि यदि फर्स्ट मोड अफ भाइब्रेसन हो भने यहाँ प्रोड्युस हुने या यसको लागि डेरिभेसनको लागि जुन हामी डायग्राम बनाउँछौँ त्यसमा एउटा नोड र एउटा एन्टी नोड चाहिँ बनाउँछौँ है त। त्यसरी नै सेकेन्ड मोड हो भने दुईवटा नोड दुईवटा एन्टी नोड हैन। अनि एउटा जेनरल कन्सेप्ट के भयो भन्दाखेरि क्लोज इन छ भने त्यहाँ नोडको फर्मेसन र ओपन इनमा चाहिँ एन्टी नोडको फर्मेसन, र त्यसरी नै नोड र एन्टी नोड अल्टरनेट हाम्रो फर्म हुन्छ है त। जस्तै अब यहाँ पनि के छ एउटा नोड एउटा एन्टी नोड। अब यहाँ चाहिँ यदि वेभ यसरी कम्प्लिट गर्ने हो भने यसरी हाम्रो यहाँ वेभको फर्मेसन हुन्छ। ल, त फर्स्ट मोड अफ भाइब्रेसनमा हाम्रो यस्तो वेभ हामी हेर्न सक्छौँ, जसमा चाहिँ अब यो के भयो त length of pipe जसलाई हामी एलले रिप्रेजेन्ट गर्छौँ, र फर्स्ट मोड अफ भाइब्रेसनमा प्रोड्युस हुने वेभ भनेको यस्तो हुन्छ है त, या त्यसको डायग्राम वेभ डायग्राम यस्तो हुन जान्छ। त्यसपछि अब यो भनेको अनि हेरौँ अब जस्तै अब यसलाई एज अ जस्तै कि यो जस्तै यसको बारेमा पनि मैले अब यो लेन्थ भयो हैन, अब यो लेन्थ त्यसपछि अब यो जुन वेभ फर्म भएको छ यसको वेभ लेन्थ त्यो चाहिँ कति हुन्छ, त्यसको लागि चाहिँ अलिकति हामीले कन्सेप्ट हिजो या योभन्दा प्रिभियस लेक्चर जुन लेक्चर नम्बर 1 रहेको छ त्यसमा मजाले डिस्कस गरेको छौँ। तर पनि म यहाँ पनि अलिकति एकचोटि अझै रिभाइज गरिदिरहेको छु, तर डिटेलमा हामी हेर्नु छ भने फर्स्ट लेक्चर फलो गर्दा भयो। जस्तै अब स्टेसनरी वेभ भन्ने हो भने यस्तो हाम्रो वेभ हुन्छ, स्टेसनरी वेभ है, जुन चाहिँ यो भयो। ल तब जस्तै या यसलाई भनौँ, पक्नु म यसलाई अलिक मजाले बनाउँछु। ल जस्तै हामी अब यसरी यो वेभको हेर्ने हो भने यो वेभ या यो एउटा स्टेसनरी वेभ भयो भने यसको फुल लेन्थ भनेको हाम्रो ल्याम्डा हुन्छ, वेभ लेन्थ हैन। अब जस्तै यो पार्टको कुरा गर्ने हो भने जस्तै यो हामी हेर्न सक्छौँ यो पार्ट भनेको ठ्याक्कै यो पार्ट जस्तो छ कि छैन हैन। यो यसमा चाहिँ अझै हामीले यहाँबाट यस्तो गरिदियो भने यो भयो भने के हुन्छ भने यो टक्क यो हाफ फर्मेसन हुन्छ। त यो हेर्ने हो भने फुल वेभको हाफको पनि हाफ छ, that is कति भने 1/4 हैन। यहाँदेखि यहाँसम्म भनेको के हुन्छ त 1/4 अफ यसको लेन्थ कति हुन्छ त 1/4 अफ the lambda है।
हैन। जस्तै यो भनेको हाम्रो यो हाफको पनि हाफ पोर्सन हो यो है, त्यहीँबाट आएको। त त्यस कारणले यहाँबाट के हेर्न सक्छौँ भन्दाखेरि यो भनेको हाम्रो ल्याम्डा बाई 4, किनभने यो भनेको ल्याम्डा बाई 2, त्यसको हाफ लियो भने lambda by 4 or 1/4 of lambda, that is lambda by 4। त भनेपछि यहाँदेखि यो जुन पोर्सन आयो त्यो भनेको हाम्रो के हुन गयो भन्दाखेरि यसको वेभलेन्थ यदि हेर्ने हो भने यो भनेको हाम्रो ल्याम्डा बाई 4 है, ठिक छ हैन। त्यसरी नै यदि मानौँ यस्तो फर्मेसन भयो भने यति आयो भने यो भनेको हाम्रो half of the lambda, that is lambda by 2 हैन। त्यसरी यो यति भयो भने थ्री ल्याम्डा बाई यो हाफ हैन, यहाँदेखि यहाँसम्मै भयो भने यो भनेको 3 ल्याम्डा बाई 4 हैन। त्यसपछि यो पुरै भयो भने त हाम्रो ल्याम्डा भइहाल्छ है त। त्यसरी हामी यो कन्सेप्ट यहाँबाट बुझ्न सक्छौँ। त यदि यो लेन्थ हो भनेपछि यो जुन वेभ फर्मेसन भएको छ यसको वेभ लेन्थको कुरा गर्ने भने that is lambda by 4। र यो फर्स्ट मोड अफ भाइब्रेसन भएको कारणले त्यसलाई रिप्रेजेन्ट गर्न त यो वेभको जुन वेभ लेन्थ छ त्यसलाई हामी ल्याम्डा 1ले रिप्रेजेन्ट गर्छौँ। अब यदि यति आइडिया है, म यहाँ यो डायग्राममा यो डायग्राम कसरी बनाउने यो कुराहरू जुन फोकस गर्दैछु, यो फोकस किन गर्दैछु भने यदि यति कन्सेप्ट हामीले बुझ्यौँ, जस्तै कि एउटा के बुझ्नु पर्यो, फर्स्ट मोड अफ भाइब्रेसन यदि क्लोज अर्गन पाइपको हामी डेरिभेसन गर्दैछौँ, फर्स्ट मोड अफ भाइब्रेसन हेर्ने भने एउटा नोड र एउटा एन्टी नोडको फर्मेसन हुन्छ। नोड भनेको जहिले पनि हाम्रो क्लोज इनमा फर्मेसन हुन्छ, किनभने यहाँ पार्टिकलहरू मुभै गर्न सक्दैन, नो डिस्प्लेसमेन्ट। र ओपन इनमा चाहिँ एन्टी नोड। त यो त फर्स्ट मोडमा त यही एउटा नोड र एउटा एन्टी नोडको फर्मेसन यस्तो वेभ डायग्राम हुन्छ। त्यसपछि यो पाइपको लेन्थ हाम्रो एल भयो हैन। र यो भनेको जस्ट हाम्रो यो यदि एउटा स्टेसनरी वेभ लिने हो भने यो भनेको हाम्रो simply 1/4 of the whole वेभको 1/4 part हो। त भनेपछि यो वेभ लेन्थ कति हुने भयो, त यतिको लेन्थ लिने हो भने इन टर्म्स अफ वेभमा वेभ लेन्थमा लिने हो भने that is lambda by 4 है। I hope यो कन्सेप्ट बुझ्नु भएको छ होला हैन। त्यसो भए अब यति बुझ्यो भने हाम्रो डेरिभेसन यतिको आधारमा हामी गर्न सक्छौँ है त। जस्तै हेरौँ अब यो केसमा के भयो त हाम्रो ल यहाँ, त्यसो भए अब हाम्रो यो के भयो त L equals to lambda by 4। त ल यो डेरिभेसन यहाँबाट अब जस्तै यो ल्याम्डा 1 मैले लेखेको छु, यो 1 हैन फर्स्ट मोडको वेभलेन्थ भएको कारणले हामी ल्याम्डा 1 लेख्छौँ। जस्तै फ्रिक्वेन्सी फर्स्ट मोडको लेख्नु पऱ्यो भने त्यो भनेको F1, त्यसरी रिप्रेजेन्ट गर्छ। सेकेन्ड मोड आयो भने ल्याम्डा 2 या F2 frequency हो भने त्यसरी नै त यो मोड्सलाई रिप्रेजेन्ट गर्नको लागि हाम्रो यो अलिकति नोटेसन युज गर्छौँ, ल्याम्डा 1 ल्याम्डा 2हरू यसरी युज गर्छौँ। ल त्यसो भए अब यहाँबाट यदि हामीले यल र ल्याम्डाको रिलेसन यदि डेभलप गर्ने हो भने यहाँबाट हामी के हेर्न सक्छौँ भन्दाखेरि यल इक्वल्स टु के आउँदो रहेछ, that is lambda 1 by 4। Or यहाँबाट हेर्छौँ भने ल्याम्डा 1 is equals to के भयो 4L। यहाँबाट हाम्रो के रिलेसन आयो भन्दाखेरि ल्याम्डा फर्स्ट मोड अफ भाइब्रेसनको जुन वेभलेन्थ हुँदो रहेछ त्यो 4 times the length of the pipe हुँदो रहेछ है त। यो एउटा डेरिभेसन भयो, मतलब यो रिलेसन एउटा डेभलप भयो। अब त्यसपछि मेन हाम्रो फर्स्ट मोड अफ भाइब्रेसनमा निकाल्नु पर्ने कुरा के हो भन्दाखेरि फ्रिक्वेन्सी अफ जुन यहाँ फर्स्ट मोडमा प्रोड्युस हुन्छ त्यसको फ्रिक्वेन्सी निकाल्नु पर्नेछ, त्यो फ्रिक्वेन्सीको डेरिभेसन हो। अब हामीले हिजो पनि यो कुरा डिस्कस गरेका थियौँ र आज पनि म फेरि रिक्याप गरिदिइरहेको छु है त। एउटा हाम्रो कन्सेप्ट के छ भन्दाखेरि एफ, ल्याम्डा र भी, यो एफ भनेको फ्रिक्वेन्सी, वेभलेन्थ र भेलोसिटी अफ वेभ है। अब जस्तै यो साउन्ड वेभको कुरा हुँदैछ भने यो भेलोसिटी अफ साउन्ड वेभ भयो, यहाँ ल्याम्डा त्यो वेभलेन्थ रिक्वायर्ड या जुन हाम्रो वेभ छ त्यसको फ्रिक्वेन्सी र वेभलेन्थ भयो। अब यो तिनटैको एउटा रिलेसन छ जसको बारेमा चाहिँ यसरी हामी याद राख्न सक्छौँ। सुल्टो भी is equals to उल्टो भी, जस्तै ल्याम्डा भनेको काइन्ड अफ उल्टो भी जस्तै देखिन्छ नि हैन। त यो रिलेसन एउटा याद राख्नु एकदम सिम्पल तरिका टु, अनि यो एकदम इम्पोर्टेन्ट के भन्छ हाम्रो रिलेसन पनि हो। त सुल्टो भी is equals to उल्टो भी, ल्याम्डा जस्तै उल्टो भी जस्तो देखिन्छ, सुल्टो भी is equals to उल्टो भी अनि बिचमा एफ है। यो कन्सेप्टले हाम्रो यो के भन्छ यो रिलेसन जुन छ हाम्रो जुनसुकै वेभको कन्सेप्टमा आउन सक्छ। जस्तै पछि गएर पनि हामी यदि जुन वेभवाला च्याप्टर, वेभ बेस्ड च्याप्टरहरू होइन, जस्तै यो फोटोन्सहरूमा पनि हामी त्यहाँ रेडियो के भन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ जुन लाइट वेभ हुन्छ या लाइटको कुरा गर्छौँ त्यहाँ पनि यो रिलेसन काम लाग्छ। भी भेलोसिटी अफ इलेक्ट्रोम्याग्नेटिक वेभहरू लाइट भनेको सीले C equals to F lambda भइदिन्छ। त्यही भएर त्यसलाई याद राख्नुको लागि हामी सिम्पली भी इक्वल्स टु सुल्टो भी इक्वल्स टु उल्टो भी याद राख्नुहोस् र बिचमा एफ हुन्छ भनेपछि भइहाल्यो। त यो एउटा रिलेसन भयो कसको, भी एफ र ल्याम्डाको है त। ल त्यसो भए त्यहाँबाट यदि एफको भ्यालु निकाल्ने हो भने र यो फर्स्ट मोड अफ भाइब्रेसनको हो भने त एफ वान भनेको हाम्रो के हुन जान्छ भी बाई ल्याम्डा है। अब हुन त एफको रिलेसन हो, अब जस्तै यो फर्स्ट मोड अफ भाइब्रेसन हो त हाम्रो ल्याम्डा पनि के हुने भयो, ल्याम्डा वानले हामी रिप्रेजेन्ट गर्छौँ। त F1 equals to V by F मात्र भयो भने भी बाई ल्याम्डा। अब यहाँ के हुने भयो, F1 छ भने अब भी बाई ल्याम्डा 1, किनभने फर्स्ट मोड अफ भाइब्रेसनको हामी कुरा गर्दैछौँ। त्यसो भए अब हामी यहाँ के हुन्छ भन्दाखेरि अब ल्याम्डा इक्वल्स टु हामीले ल्याम्डा 1 इक्वल्स टु के लिएर आएको छौँ 4L। त्यसो भए के हुने भयो F1 equals to V by 4L है। यहाँबाट के आयो रिलेसन कि F1 के हुँदो रहेछ भी बाई 4L, किनभने यहाँबाट हामीले यो रिप्लेस हो। यही हो हाम्रो फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी। यो जुन हाम्रो क्लोज अर्गन पाइप छ त्यसको चाहिँ फर्स्ट मोड अफ भाइब्रेसनको जुन फ्रिक्वेन्सी प्रड्युस गर्छ, यो वेभ प्रड्युस गर्छ, त्यसको फ्रिक्वेन्सी भनेको यो हुन्छ है। ठिक छ। ल त्यसो भए अब यो F1 भनेको यसलाई के पनि भनिन्छ भन्ने हो भने fundamental frequency of close organ pipe है। अब यो हामी अहिले क्लोज अर्गन पाइपको कुरा गर्दैछौँ। त यो भनेको हाम्रो के भयो भन्दाखेरि fundamental frequency of close organ pipe. अब यो फन्डामेन्टल किन भनिन्छ, जस्तै यो क्लोज अर्गन पाइपको यो फन्डामेन्टल फ्रिक्वेन्सी किन भनिन्छ त यो फन्डामेन्टल फ्रिक्वेन्सी किनभने यो जुन क्लोज अर्गन पाइप छ जसको लेन्थ L छ मानौँ, त्यसले योभन्दा यो F1 है यो बेसिक फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सी भन्दा तलको साउन्ड या वेभ प्रड्युस गर्न सक्दैन। This is the threshold है, मतलब कि योभन्दा तलको फ्रिक्वेन्सी प्रड्युसै गर्न सक्दैन। त्यस कारणले यो बेसिक फ्रिक्वेन्सी हो, फन्डामेन्टल फ्रिक्वेन्सी जे भन्दा पनि भयो यो भनेको। र त्यो के हुँदो रहेछ भी बाई 4L है। एउटा यो कुरा भयो। अर्को कुरा यहाँ एउटा अझै के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो फ्रिक्वेन्सी कस्तो भी बाई 4L। जस्तै अब फ्रिक्वेन्सी पत्ता लगाउनुको लागि त जस्तै यहाँ कुरा गर्ने हो भने भी भनेको के भन्छ भेलोसिटी अफ साउन्ड वेभ। अब यहाँ त साउन्ड वेभै प्रड्युस हुन्छ या जुन अभियसली साउन्ड वेभ होइन प्रड्युस हुन्छ भने यो भनेको भी भनेको हाम्रो भेलोसिटी अफ साउन्ड भयो, यल भनेको लेन्थ अफ the pipe है, यो भेलोसिटी अफ वेभ यो भयो या साउन्ड वेभै भनौँ होइन, साउन्ड वेभ। अनि यल भनेको length of pipe, length of pipe. अब यो दुईटा कुरा हामीलाई अलमोस्ट नोन हुन्छ। यो दुईटा नोन भयो भने यो पाइपले प्रड्युस गर्ने फ्रिक्वेन्सी हामी इजिली पत्ता। त्यही भएर जस्तै यहाँ हामीले के गर्यौँ, यलको रिलेसन पहिला वेभलेन्थसँग निकाल्यौँ, त्यसपछि फेरि वेभलेन्थको रिलेसन चाहिँ एलसँग रिप्लेस गऱ्यौँ है, ल्याम्डा 1 इक्वल्स टु 4L। अनि त्यसपछि बल्ल गएर अनि फेरि यसलाई रिप्लेस गरेर यो फ्रिक्वेन्सी निकाल्यौँ। किनभने हामीलाई फ्रिक्वेन्सी पत्ता लगाउनको लागि अब यदि ल्याम्डाको रिलेसन युज गर्ने हो भने त ल्याम्डा त हामी त्यसै कुनै पनि वेभ के भन्छ क्लोज अर्गन पाइप छ होइन, त्यसमा चाहिँ हामीले एयर ब्लो गऱ्यौँ या त्यहाँ वेभ प्रड्युस गऱ्यौँ, साउन्ड वेभ प्रड्युस गऱ्यौँ, त्यसको हेल्पले त त्यहाँ हामी त्यसको साउन्ड सुनेर ल्याम्डा त नाप्न सक्दैनौँ होइन, त्यसको लागि मेबी इन्स्ट्रुमेन्टहरू अब युज गरेर गर्न सकिन्छ होला। तर यहाँ के भयो भन्दाखेरि यदि लेन्थ भयो त लेन्थ त सिम्पली हामी मेजर गरेर निकाल्न सक्छौँ, भेलोसिटी अफ साउन्ड अलमोस्ट हाम्रो मिडियममा हामीलाई थाहा नै हुन्छ। त भनेपछि यो दुईवटा कुरा नोन हुन्छ र यसरी हामी frequency first mode of frequency या यसको फन्डामेन्टल फ्रिक्वेन्सी त्यो क्लोज अर्गन पाइपको क्यालकुलेट गर्न सक्छौँ। त्यस कारणले चाहिँ यो रिलेसन बनायो। अब यो फर्स्ट मोड अफ भाइब्रेसन भयो जसको कन्सेप्ट र डायग्राम यसरी, र यही सेम कन्सेप्ट अब मैले भनिसकेको छु। फर्स्ट मोड हो भने एउटा नोड र एउटा एन्टी नोड हुन्छ क्लोज अर्गन पाइप हो भने। सेकेन्ड मोड हो भने यसको डायग्राममा हामीले के देखाउँछौँ भन्दाखेरि यहाँ चाहिँ यो जति लेन्थ एल लेन्थको जुन पाइप छ त्यसमा चाहिँ दुईवटा नोड र दुईवटा एन्टी नोडको फर्मेसन हुन्छ। त्यति बुझ्यो भने यो सेकेन्ड मोड पनि हाम्रो डेरिभेसन कम्प्लिट हुन्छ है त। त्यसो भए अब म सेकेन्ड मोडतर्फ लाग्छु र यो रिलेसन अब हामी याद राख्नु पर्यो है। यो जहाँ वेभ फ्रिक्वेन्सी र ल्याम्डाको रिलेसन आयो, वेभलेन्थको रिलेसन आयो भने यो सुल्टो भी इक्वल्स टु उल्टो भी टाइम्स एफ, यो याद राख्यो भने बेस्ट हुन्छ र यो एकदम इम्पोर्टेन्ट पनि छ है त। बेसिक फिजिक्समा त्यही हो कि सानो सानो कुराहरू यदि हामीले जानेनौँ भने हाम्रो त्यो डट कनेक्ट हुँदैन या त्यो कन्सेप्ट सानो सानो कन्सेप्टहरू यदि बिर्स्यो भने हामी ठुल्ठुलो डेरिभेसन वा त्यो रिलेसनहरू बुझ्न सक्दैनौँ है त। त्यो सानो सानो कुराहरू हामीलाई याद हुनुपर्छ या बुझ्नुपर्ने हुन्छ। ल त फर्स्ट मोडको यति हो कुरा। त्यसपछि अब यदि सेकेन्ड मोड अफ भाइब्रेसन भयो भने है त, ल अब सेकेन्ड मोड अफ भाइब्रेसन र मैले के कन्सेप्ट पहिले नै भनिसकेको छु हैन। यदि सेकेन्ड मोड अफ भाइब्रेसन हो भने दुईटा, जस्तै यहाँ एउटा नोड भयो इन्डमा फर्मेसन हुन्छ, एउटा नोड यहाँ भयो हैन, दुईटा नोड र दुईटा एन्टी नोड, एउटा नोड त्यसपछि एन्टी नोड, नोड एन्टी node, के भन्छ दुईटा नोड र दुईटा एन्टी, यति सेकेन्ड मोड अफ भाइब्रेसन हो र क्लोज अर्गन पाइपको पनि हो है त। त्यसो भए अनि अब जस्तै यो लेन्थ भनेको त त्यही सेम पाइप हो हैन। अब यसमा चाहिँ हामीले सेकेन्ड मोड अफ भाइब्रेसन कसरी प्रड्युस गर्छ भने अब एयर ब्लास्ट जुन हुन्छ, जुन हाम्रो यो ओपन इन्डबाट हामी जुन एयर यसमा पठाउँछौँ होइन, फ्लुइडहरूमा जस्तै भनौँ त त्यो या अर्को जुन क्लोज अर्गन पाइप छ जसमा चाहिँ एयर ब्लास्ट हामी पठाउँछौँ, त्यसको चाहिँ अब यदि बढी स्पिडले हामीले एयर पठायो भने या त्यो रिक्वायर कन्डिसन मिट गर्यो भने हामी सेकेन्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी प्रड्युस गर्न सक्छौँ इन क्लोज अर्गन पाइप। ल, र यसको डेरिभेसनको लागि कन्सेप्ट हामीले यति बुझ्नु पर्यो, दुईवटा नोड र दुईवटा एन्टी नोड, यति डायग्राम बनाउन जाने भने भयो। अब जस्तै यहाँ पनि हेर्ने भने त यो त्यही कन्सेप्ट फेरि कि जस्तै यो एउटा स्टेसनरी वेभ भयो भने त्यो जस्तै यो पार्ट भनेको के हो, यहाँ यतिसम्म हो कि होइन, हेर्नु त यो ल ठ्याक्कै, त यो भनेको कति भयो, 3 lambda by 4, 3/4 part हो कि होइन। कम्प्लिट भन्यो भने यो यहाँदेखि यहाँसम्म भएको भए पुरै ल्याम्डा हो र यो यसरी यो 4 इक्वल पार्ट्समा हुन्छ, lambda by 4 2 lambda by 4 यहाँसम्म भयो भने यहाँदेखि यहाँसम्म 3 ल्याम्डा बाई 4 है त। त्यस कारणले यहाँबाट हामी के कन्सेप्ट बुझ्न सक्छौँ भन्दाखेरि 3 ल्याम्डा बाई 4 भनेको यो वेभलेन्थ भयो यहाँसम्मको, र यहाँ चाहिँ ल्याम्डा 2 लेख्नु पर्यो अब, किनभने यो जुन सेकेन्ड मोड अफ भाइब्रेसनमा प्रड्युस भइरहेको फ्रिक्वेन्सीको वेभलेन्थ ल्याम्डा 2, त्यो कुरा पनि हामीले पहिले डिस्कस गरेका छौँ। ल त्यसरी अब जस्तै यो भनेको 3/4 पार्ट भयो होइन, 1/4 2/4 3/4 एन्ड 4 ल्याम्डा बाई 4 भन्यो भने त्यही हो कम्प्लिट ल्याम्डा हुन्छ। त्यसरी हामी 1/4 2/4 गर्दै पनि बुझ्न सक्छौँ। त्यति बुझिसकेपछि अब फेरि सेम कन्सेप्ट यहाँबाट पनि अब एलको रिलेसन डेभलप गर्ने, त लेन्थ is equals to कति हुँदो रहेछ, 3 ल्याम्डा 2 बाई 4। यहाँबाट अब यदि ल्याम्डाको मात्रै भ्यालु निकाल्ने हो भने or 4 L equals to 3 lambda 2 होइन, त म्याथमेटिकल डेरिभेसन हो र जस्ट त्यो अल्जेब्रिक यता र उता होइन, के भन्छ डिभाइडमा त्यो साइड चेन्ज गरेर मल्टिप्लाईमा आउँछ। त्यसै नै अब यहाँबाट there four नै गरौँ, यहाँबाट हाम्रो ल्याम्डा 2 is equals to के हुने भयो, 4 L by 3, 3को साइड चेन्ज गरेर पनि यो रिलेसन आयो सेकेन्ड मोड अफ भाइब्रेसन, जसमा चाहिँ हामीले ल्याम्डा र लेन्थ अफ the पाइपको रिलेसन डेभलप गऱ्यौँ। त्यसपछि अब हाम्रो के हुन्छ, हामीले पहिले नै भनिसक्यौँ frequency equals to V by lambda हुँदो हो होइन, सुल्टो भी is equals to उल्टो V, that is F equals to sorry सुल्टो भी is equals to F उल्टो भी that is lambda भन्न सक्छौँ। यो रिलेसनलाई युज गरेर F equals to V by lambda पनि भन्न सक्छौँ। त त्यसरी नै अब यो हाम्रो second mode of frequency, second mode of भाइब्रेसनको फ्रिक्वेन्सीको कुरा गर्ने भने F2 is equals to के हुने भयो, भी बाई ल्याम्डा। अब ल्याम्डा 2 भन्नु पऱ्यो, यो पनि सेकेन्ड मोडको फ्रिक्वेन्सी हो, त्यही भएर F2 भन्नु पऱ्यो। त्यसपछि F2 is equals to के हुने भयो, त भीको त हाम्रो भनौँ कन्सट्यान्ट छ या फिक्स भ्यालु, त्यसको के गर्नुपर्ने, ल्याम्डा 2 भनेको के हुँदो हो, 4L by 3। अब यो भनेको हाम्रो मेन फ्र्याक्सन, यसलाई ठुलो पनि राखौँ र अब यो के हुन्छ, यो मेन फ्र्याक्सन त्यसको तलको जुन फ्र्याक्सन छ त्यो हाम्रो उल्टो हुन्छ, भनेपछि रेसिप्रोकल हुन्छ भनौँ, उल्टो भन्न खोजेको, equals to V into 3 by 4 L। त्यहाँबाट हामीले के एउटा रिलेसन डेभलप के पनि हेर्छौँ भने 3 V by 4 L, यो भनेको हाम्रो सेकेन्ड मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी है त। यसरी हामीले डायग्राम यदि मजाले बुझ्न सक्यौँ, यसको रिलेसन डेभलप गर्न सक्यौँ भने यो भनेको कुनै ठुलो कुरा छैन, I hope होइन, यो बुझ्नु भएको होला यो कन्सेप्ट। त्यसरी नै अब थर्ड मोड अफ भाइब्रेसनको कुरा गर्छौँ र यसरी हामी फर्स्ट सेकेन्ड थर्ड निकालेर अनि तिनवटासम्म यदि हामीले तिनवटा मोड्स अफ भाइब्रेसनको निकाल्यो भने चौथो या त्यसपछिको चाहिँ हामी एउटा जेनरल फर्मुला बनाउँछौँ, किनभने एउटा आइडिया पनि भइसक्छ कि कस्तो कस्तो वेभ्सहरू प्रड्युस हुँदो रहेछ त्यो भन्ने कुरा है त। ल अब थर्ड मोड अफ भाइब्रेसनको कुरा गर्दा अब त्यही हो कन्सेप्ट, जस्तै यहाँ नोडको फर्मेसन, एन्टी नोड, फेरि यहाँ नोड, एन्टी नोड, यहाँ नोड अनि फेरि यहाँ एन्टी नोड। त्यसरी हामी 1 2 तिनवटा नोड र तिनवटा एन्टी नोडको फर्मेसन हेर्न सक्छौँ, जुन मैले कन्सेप्ट पटक पटक भनिरहेको छु। जुन मोड अफ भाइब्रेसन भयो त्यतिवटा नोड र त्यतिवटा एन्टी नोडको आधारमा हामी यो डायग्राम पनि बनाउन सक्छौँ र त्यही कन्सेप्ट पनि छ। ल तब जस्तै यो लेन्थ भनेको त्यही सेम पाइप नै हो, त लेन्थ एल भयो, ठिक छ यहाँसम्म होइन। त्यसपछि अब यदि यो वेभलेन्थको टर्ममा हेर्ने हो भने यो भनेको हेरौँ, यो भनेको एउटा कम्प्लिट वेभ छ ल्याम्डा, अनि यो भनेको के हो lambda by 4, 1/4 of the lambda होइन। जस्तै यो वेभ जुन बन्छ हाम्रो स्टेसनरी वेभ, त्यसको यो 1/4 पार्ट हो, यति मात्रै होइन, that is lambda by 4 होइन। र यो कम्प्लिट भनेको ल्याम्डा। त यदि पुरै यहाँदेखि यहाँसम्मको कुरा गर्ने भने त यहाँसम्म हाम्रो ल्याम्डा, अब यदि यो थर्ड मोड भाइब्रेसन हो त्यस कारण चाहिँ ल्याम्डा बाई 3 र यो भनेको ल्याम्डा बाई 3 बाई 4 होइन। यसरी हेरौँ, यति भनेको ल्याम्डा भयो, यो lambda by 4 1/4 part हो। तपाईँ यो दुइटैलाई यदि जोड्ने हो भने यो के भइदिन्छ, 4 lambda by 4, 1 lambda by 4। जस्तै यसलाई हामी 4 ल्याम्डा बाई 4 पनि भन्न सक्छौँ। अलिकति अब क्यालकुलेसन सजिलो होस् भनेर म यसरी 4 ल्याम्डा बाई 4 र यो 1 ल्याम्डा, त 4 ल्याम्डा बाई 4 अनि 1 ल्याम्डा बाई 4 भनेको टोटल कति हुने भयो? 5 ल्याम्डा बाई 4। अब यो थर्ड मोडको हो भनेर त्यो कम्प्लिटली यसरी। त यो कन्सेप्ट यदि हामी बुझ्न सक्छौँ भने यसरी निकाल्न मिल्यो है त। यो ल्याम्डा या यो होइन, यसरी 4 ल्याम्डा बाई 4को कन्सेप्ट अलिक त्यो भइरहेछ भने lambda plus lambda by fourth part, त्यसलाई एलसिएम लिनु पर्यो 4 होइन, यो 4 lambda plus lambda that is 5 lambda by 4। त्यसरी पनि हामी म्याथमेटिकली यो कुरा बुझ्न सक्छौँ। र यो यसको के हुने भयो, यसको लेन्थ भनेको वेभ लेन्थको टर्म्समा यो पाइपको लेन्थ हाम्रो या यो वेभको वेभ लेन्थ कति हुने भयो, ल्याम्डा ल्याम्डा बाई 4। रिलेसनको लागि भनौँ न, वेभ लेन्थ त ल्याम्डा 3 नै हो, तर यो रिलेसन जुन हाम्रो आयो त्यो कति हुँदो हो भने 5 ल्याम्डा, अब थर्ड मोडको भनेपछि ल्याम्डा 3 भनेर रिप्रेजेन्ट गर्नु पऱ्यो। त यहाँ यल इक्वल्स टु के हुने भयो, 5 ल्याम्डा 3 बाई 4 होइन। त्यहाँबाट यदि हामीले रिलेसन डेभलप गर्ने भने 5 ल्याम्डा 3 बाई 4 यो हुने भयो। त्यसपछि यहाँबाट हामीले यदि ल्याम्डा 3 को कुरा गर्ने भने 4L by 5 आउने भयो होइन, 4 इन्टु एल बाई 5 त सिधै यसरी नै भनौँ। त ल्याम्डा 3 को भ्यालु कति भयो इन टर्म्स अफ लेन्थमा, हामीले लेन्थ अफ the पाइपको आधारमा निकाल्ने हो भने यो आयो हाम्रो 4L by 5। त्यसपछि अब फेरि त्यही हो, नाउ अब फ्रिक्वेन्सीको कुरा गर्ने भने त थर्ड मोडको फ्रिक्वेन्सीको कुरा F3ले रिप्रेजेन्ट गर्छौँ होइन, त्यो मोड्सलाई रिप्रेजेन्ट गर्नलाई त्यो युज गर्छौँ हामी कन्सेप्ट। त्यसपछि F3, अनि F3 भनेको के हुन्छ त भी बाई ल्याम्डा 3 हुने भयो, भी बाई ल्याम्डा है, रिलेसन पटक पटक भनिसकेको छु मैले। अब F3 equals to अब भी ल्याम्डा 3 भनेको 4L by 5। अब यो मेन फ्र्याक्सन भयो, यसको तलको जुन फ्र्याक्सन छ त्यो रेसिप्रोकल हुन्छ, देयरफोर F3 equals to के हुने भयो 5 भी बाई 4L है। ल त्यसरी यो हाम्रो थर्ड मोड अफ भाइब्रेसनको के भयो भन्दाखेरि फ्रिक्वेन्सी हामीले डेभलप यो र यही डेरिभेसन। र मैले यहाँ चाहिँ एउटा के गरेको छु भन्दा चाहिँ यो यल भनेको लेन्थ अफ the pipe होइन, ल्याम्डा 3 भनेको थर्ड मोडको भाइब्रेसनको वेभ लेन्थ, यो कुराहरू ल्याङ्ग्वेजहरू हामी आफै पनि लेख्न सक्छौँ है। त्यो स्टार्टिङमै suppose L be the length, यो कुराहरू हामी ल्याङ्ग्वेज आफ्नै त्यो हिसाबले लेख्न सक्छौँ है। त्यही भएर मैले अलिकति लेक्चर धेरै लामो नहोस् भनेर त्यो ल्याङ्ग्वेजहरू छोडिदिएको छु, त्योहरू हामी यो भनेको यो कुराहरू स्टार्टिङमै कन्सिडर गर्न सक्छौँ है त। ल अब त्यसपछि यो फर्स्ट मोड अफ के भन्छ भाइब्रेसनको फ्रिक्वेन्सी भयो होइन, यो फर्स्ट मोड अफ भाइब्रेसनको फ्रिक्वेन्सी यो भयो हाम्रो, that is V by 4L, जसलाई चाहिँ हामी फन्डामेन्टल फ्रिक्वेन्सी भन्छौँ। जस्तै सेकेन्डमा हेर्ने भने 3 भी बाई 4L यो भनेको सेकेन्ड मोडको होइन, F3 भनेको थर्ड मोड अफ भाइब्रेसनको frequency that is 5 V by 4L हुने भयो। यसरी अब यतिसम्म त्यो डेरिभेसन भयो, डेरिभेसन त कम्प्लिट भयो, तर यसमा केही टर्म्सहरू छ, जस्तै कि वर्ड्सहरू छ भनौँ न होइन, कि जस्तै यसलाई केही समथिङ जस्तै हार्मोनिक्स, ओभरटोन होइन त्यही कुराहरू। त यो जुन नोट्स यो पनि टर्महरू युज हुन्छ, नर्मली न्युमेरिकलमा युज हुन्छ। त यो कुराहरू भनेको चाहिँ अलिकति डिटेलमा अब हेरौँ। जस्तै अब यो भनेको F1 भनेको यसलाई फन्डामेन्टल फ्रिक्वेन्सी भनिन्छ है। अब F1 भनेको जस्तै एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने F1 भनेको हाम्रो F1 को कति टाइम्स हो, 1 टाइम्स, मतलब यसको के लजिक हो अहिले म योहरू गर्दाखेरि बुझ्छौँ। त जस्तै यो F1लाई चाहिँ फर्स्ट हार्मोनिक पनि भनिन्छ। यो फ्रिक्वेन्सी जुन छ नि यसलाई हामी जस्तै यो 1 टाइम्स F1 हो, फन्डामेन्टलको कति टाइम्स छ 1, त्यसलाई हामी फर्स्ट हार्मोनिक भन्छौँ, फर्स्ट हार्मोनिकको फ्रिक्वेन्सी भन्छौँ F1लाई। अब जस्तै त्यसरी नै F2 भन्ने हो भने F2 भनेको के छ, जस्तै यो भी बाई 4L भनेको एक्चुअलमा के हो, भी बाई 4L भनेको F1 हो। त यहाँबाट हामी F2लाई 3 टाइम्स भी बाई 4L र यदि यसरी एक ठाउँमा लेखिदिनु हो भने 3 F1 भन्न मिल्छ होला, हेरौँ त 3 F1। त मतलब F2 भनेको सेकेन्ड मोड अफ भाइब्रेसन भनेको के हुँदो रहेछ भने 3 टाइम्स हुँदो रहेछ फन्डामेन्टलको। त यो जुन फ्रिक्वेन्सी F3 हो, यो भनेको यो सरी F2 हो, यो भनेको के हुँदो रहेछ भन्दाखेरि हाम्रो 3 टाइम्स छ, that's why third harmonic. Third harmonic भनेको के हो भन्दाखेरि फन्डामेन्टल फ्रिक्वेन्सीको कति टाइम्स हो है त, त्यसरी बुझ्दा पनि भयो। जस्तै F2 भनेको के हुँदो रहेछ, क्लोज अर्गन पाइपको केसमा 3 टाइम्स हुँदो रहेछ, त यो थर्ड हार्मोनिक्स। त्यसरी नै अब तपाईँहरूले भन्नुहोस् F3 भनेको के होला, 5 टाइम्स भी बाई 4L लेख्न मिल्छ र भी बाई 4L भनेको हाम्रो 5 टाइम्स F1 हो र भनेपछि यो के हुने भयो, यो जुन फ्रिक्वेन्सी हो F3 त्यो भनेको फिफ्थ हार्मोनिक है, फिफ्थ हार्मोनिक, फर्स्ट हार्मोनिक मतलब कि फन्डामेन्टल फ्रिक्वेन्सी, र जति टाइम्स छ त्यति नै त्यसको हार्मोनिक्स भयो है त। यो पनि यो फ्रिक्वेन्सीलाई फर्स्ट हार्मोनिकको फ्रिक्वेन्सी भयो, यो थर्ड हार्मोनिक भयो, यो फिफ्थ हार्मोनिक। र जस्तै अब फर्स्ट मोडमा 1, सेकेन्ड मोडमा जस्तै फर्स्ट मोडमा 1 F1 हैन, सेकेन्डमा 3 F1, त्यसपछि 5 F1, अनि त्यसपछि जस्तै अनि त्यसपछि अब जस्तै फोर्थ मोड भयो भने के आउला, 7 त आउला नि। एउटा प्याटर्न हेर्न सक्छौँ सिक्वेन्स एन्ड सिरिजको जस्तै कन्सेप्टको आधारमा पनि हामी यो प्याटर्न हेर्न सक्छौँ हैन, 1 3 5, त्यसपछि के आउँछ 7, त्यसपछि के आउँछ 9। अभियसली त्यसरी यदि हामीले मोड्स बढाउँदै जाने, त्यही भएर मैले सुरुमा भनेको थिएँ कि जसरी हामी यो दुई तिनवटाको डेरिभेसन गरिसकेपछि हामीलाई आइडिया हुन्छ कि नेक्स्ट फ्रिक्वेन्सी कति टाइम्स अफ फन्डामेन्टल हुन्छ या थर्ड जस्तै फोर्थ भयो भने यो 5 टाइम्स F1 को फ्रिक्वेन्सी प्रड्युस गर्छ। त्यसरी हामी यो जेनरल आइडिया र यसपछिको जुन एन मोड्स अफ भाइब्रेसनमा गयो भने त्यसको चाहिँ हामी जेनरल आइडिया यहाँबाट या जेनरल फर्मुला यहाँबाट निकाल्छौँ है त। र यो पहिलो अब यसमा यहाँ चाहिँ अहिले के बुझ्नु पर्यो कि यो हार्मोनिक्स भनेको के हो भन्दाखेरि हाम्रो त्यो फ्रिक्वेन्सी फन्डामेन्टल फ्रिक्वेन्सीको कति टाइम्स छ है। र एउटा कुरा अब के बुझ्नु पर्यो त क्लोज अर्गन पाइपले हाम्रो अड हार्मोनिक्स मात्र प्रड्युस गर्छ है। हेर्न सक्छौँ 1 3 5 हैन, त्यसपछि 7 9 हरू, त्यो सब के हो, अड्स हो, अड नम्बर। यसको मतलब के पनि एउटा कन्सेप्चुअल क्वेसन हो या कहिलेकाहीँ एमसिक्यूमा पनि सोध्न सक्छ कि हाम्रो यो क्लोज अर्गन पाइपले मात्र अड हार्मोनिक्स प्रड्युस गर्छ है त। त्यो टिक लाउनु पर्ने आउनु क्वेसनहरू बनाउन सक्ला, यस्तो यस्तो कुराहरू पनि सोध्छ। ल त यो भनेको यो एउटा हामीले जेनरल आइडियाहरू। त्यसपछि अर्को आउँछ अब ओभरटोन है। र एउटा मैले यो वर्ड युज गरेको थिएँ जुन न्युमेरिकलमा पनि आउँछ हैन, त नोट्स भन्छ। त नोट्स भनेको यो साउन्डको फ्रिक्वेन्सीलाई नै रिप्रेजेन्ट गर्ने हो है त। न्युमेरिकलमा अलिकति युज भइरहेको हुन्छ, आइरहेको हुन्छ, यो न्युमेरिकलमा युज गरेको हुन्छ कि notes of this much yeah notes of this much hertz. त यो मतलब नोट्स भनेको हाम्रो फ्रिक्वेन्सी नै बुझ्दा भयो, त त्यो अहिले छोडौँ। त्यसपछि हार्मोनिक्सको कुरा भयो। अब एउटा अर्को टर्म आउँछ बढी युज हुने भनेको हाम्रो ओभरटोन है त। अब हेरौँ अब यो ओभरटोन भनेको के हो त। जस्तै यो भयो फन्डामेन्टल फ्रिक्वेन्सी। अब यो पाइपले हाम्रो प्रड्युस गर्ने योभन्दा हायर फ्रिक्वेन्सी भनेको पहिलो हायर फ्रिक्वेन्सी कुन हुन्छ, F2 है। यो अर्डर भनेको के हो भन्दाखेरि यो पाइपले पहिला F1 frequency produce गर्छ, त्यसपछि यो F2 को फ्रिक्वेन्सी प्रड्युस गर्छ, त्यो भनेको 3 टाइम्स हाम्रो F1 हुन्छ हैन। त्यसपछि सिधै यो 5 टाइम्स F1। त यो के हो भन्दाखेरि फर्स्ट केसमा र यसपछि सिधै यो आउने, यो बिचमा चाहिँ के भन्छ अर्को फ्रिक्वेन्सी, मतलब जस्तै 2 टाइम्स F1 यस्तोहरू केही आउँदैन है। सिधै फन्डामेन्टल पछि हाम्रो आउने भनेको 3 times F1, that is second mode of भाइब्रेसनमा चाहिँ हाम्रो यो फ्रिक्वेन्सी प्रड्युस हुन्छ। त्यो एउटा कुरा के हो, ओभरटोन भनेको चाहिँ के हो भन्दाखेरि फन्डामेन्टल भन्दा कति, जस्तै कि फन्डामेन्टल पछि पहिलो हायर फ्रिक्वेन्सी भनेको यो हो, त त्यस कारणले चाहिँ सेकेन्ड मोडबाट जुन प्रड्युस भएको फ्रिक्वेन्सी छ F2, यसलाई हामी भन्छौँ फर्स्ट ओभरटोन है। फर्स्ट ओभरटोन मतलब फन्डामेन्टल भन्दा फन्डामेन्टल पछि पहिलो हायर फ्रिक्वेन्सीको साउन्ड प्रड्युस हुन्छ या वेभ प्रड्युस हुन्छ। त्यस कारणले चाहिँ सेकेन्ड मोड अफ भाइब्रेसनको जुन फ्रिक्वेन्सी हुन्छ त्यसलाई हामी फर्स्ट ओभरटोन भन्छौँ। त्यसरी नै यदि F3 भनेको के हो त यो पहिलो त्यस थर्ड मोडबाट जुन प्रड्युस भयो त्यो भनेको सेकेन्ड, यो सेकेन्ड ओभरटोन है, सेकेन्ड ओभरटोन। अब जस्तै F4 भनेको के होला त यो सेकेन्ड हो भने यो भनेको हाम्रो थर्ड हुन्छ, थर्ड ओभरटोन है, र यसरी सो अन है। त ओभरटोन भनेको के हो, यो छोडिदेऊ हैन, फर्स्ट मोड भनेको योभन्दा हायर, त जस्तै मतलब जुन मोड अफ भाइब्रेसन छ त्योभन्दा एक कम हुन्छ ओभरटोन, किनभने ओभरटोन भनेको यो बेसिक भइहाल्यो, यसलाई काउन्ट गरिँदैन। त्यसपछिले चाहिँ यो दोस्रो नम्बरको पहिलो हुन्छ, तेस्रो नम्बरको दोस्रो ओभरटोन हुन्छ, त्यो त्यसरी नै घट्दै घट्दै अब सेभेन्थ भन्यो भने हाम्रो सिक्स्थ ओभरटोन हुन्छ है। त्यो यो बेसिक कुराहरू या वर्ड्सहरू जुन चाहिँ अलिकति हाम्रो युज भएको हुन्छ, न्युमेरिकल्सहरूमा पनि युज हुन्छ, त्यो त्यसको कन्सेप्ट मतलब यो थर्ड ओभरटोनको फ्रिक्वेन्सी भन्न खोजेको मतलब फोर्थ मोड अफ भाइब्रेसन भन्न खोजेको हैन। त्यसरी नै यदि क्लोज अर्गन पाइपको कुरा गर्दैछ, फिफ्थ हार्मोनिक भन्दैछ भने यो थर्ड मोडको कुरा गर्दैछ। त यो कन्सेप्टहरू हामी न्युमेरिकल गर्दाखेरि पनि अलि युज गर्छौँ र त्यति बेला पनि म अझै मजाले सम्झाउँछु, तर अहिले यो कुराहरू हामीले याद राख्नु पर्यो है त। त्यसरी हामीले ओभरटोन, हार्मोनिक्स यो कुराहरू पनि बुझ्न सक्छौँ। त्यसपछि अब नेक्स्ट हाम्रो छ, अब जस्तै यो त तिनवटा मोड्स अफ हामीले कुरा गरिसक्यौँ होइन, तिनवटा मोड्सको डेरिभेसन गऱ्यौँ। अब त्यसपछि अब nth mode of vibration, त त्यसको लागि चाहिँ अब एउटा जेनरल फर्मुला जुन म पटक पटक भनिरहेको छु कि तीनवटा गरिसकेपछि हामीलाई एउटा जेनरल आइडिया आइसकेको छ र त्यो general formula nth mode of भाइब्रेसनको लागि है त। त म के गर्छु भन्दाखेरि यहीँ चाहिँ यहाँ गरिदिन्छु। हेरौँ त यदि हाम्रो अब यो 1 2 3 अब सबै गरिराख्नु पर्दैन, तीनवटा गऱ्यौँ, त्यसपछि अब सिधै हाम्रो nth मतलब यो भयो जेनरल कि जुनसुकै मोड अफ भाइब्रेसनको लागि पनि हामी यो निकाल्न सक्छौँ। Nth mode of vibration, nth mode of vibration छ भने त्यसको अब हाम्रो फ्रिक्वेन्सी त जस्तै 1 भयो भने F1 होइन, फर्स्ट मोड हो भने F1 frequency, second mode हो भने F2 भने जस्तै अब यो के भन्छ nth मोड हो भने यसको फ्रिक्वेन्सीलाई हामी एफएनले रिप्रेजेन्ट गर्छौँ है त। र त्यसपछि अब यो एफएन भनेको चाहिँ यसको जेनरल फर्मुला के हुन्छ त, जस्तै हामीले F1 भनेको त 1 टाइम्स F1 भयो होइन, F2 भनेको के हुँदो रहेछ 3 टाइम्स F1 हुँदो रहेछ। यो भनेको सरी F1 भनेको 1 टाइम्स F1, F2 भनेको 3 टाइम्स F1, F3 भनेको 3 टाइम्स 1 3 5 टाइम्स F1 हैन। त्यसै भए अब F4 भयो भने 7 टाइम्स F1। त भनेपछि यो के देखिरहेको छ भने 1 3 5 7 भनेको हाम्रो के हो अड नम्बर, या 1 3 5 7 यसरी नै जाने हो भने त यो भनेको हाम्रो यो के एपीमा छ, जस्तै सिक्वेन्स एन्ड सिरिज यदि I hope आउँछ भने हैन, यो हाम्रो के के छ यी दुई दुईको कमन डिफरेन्स छ यहाँ हैन, त यो एपीमा छ, त यसको हामी एउटा जेनरल फर्मुला निकाल्न सक्छौँ। अब जेनरल फर्मुलाको लागि अब एपीकै कन्सेप्टबाट त टिएनको जसलाई जेनरल टर्म भन्छौँ, जेनरल टर्मको formula A plus n minus 1 d हैन, त्यसबाट यदि हामीले क्यालकुलेट गर्ने भने फर्स्ट टर्म 1 छ, एन भनेको एनै होस्, डी भनेको हाम्रो 2 छ, त यहाँबाट के आयो भन्दाखेरि 2n minus 2 that is 2n minus 1। त यो के भयो यसको नेक्स्ट टर्म जुन हाम्रो आउँछ त्यो के आउँछ 2n minus 1। त भनेपछि यदि nth frequency या nth मोडको फ्रिक्वेन्सी हो भने यो 1 3 5 7 अनि यो एफएन गर्ने हो भने यहाँ के आउँछ यसरी जाने हो भने 2n minus 1 times F1 है। त यहाँ पनि त्यही लेख्ने 2n minus 1 times F1 भनेको चाहिँ हाम्रो के हुने भयो nth मोडको फ्रिक्वेन्सी हुने भयो। ठिक छ, I hope बुझ्नु भइरहेछ होला कुरा हैन। यो म एकदम बेसिक जुन हाम्रो बेसिक हामीले सिक्वेन्स एन्ड सिरिजहरू जुन सिक्छौँ त्यसको आधारमा मैले यो जेनरल फर्मुला निकालिदिएको छु है त। त्यसरी हामी nth मोडको फ्रिक्वेन्सी भनेको 2n minus 1 हुन जान्छ। ल अब त्यसरी नै अब हार्मोनिकको कुरा गऱ्यौँ त यो कति टाइम्स F1 छ त त्यही हार्मोनिक्स भयो यो, है किन। जस्तै यो भनेको 2n minus 1 harmonic, किनभने यो जति टाइम्स हाम्रो के भन्छ F1 को त्यही हार्मोनिक भयो। अब ओभरटोनको कुरा गर्ने भने यो एफएन यो nth mode of nth mode हो भने ओभरटोनको के हुन्छ त n minus 1 overtone हैन, थर्ड हो भने सेकेन्ड ओभरटोन, फोर्थ हो भने थर्ड ओभरटोन भने जस्तै यदि nth मोड हो भने n minus 1 overtone हुन्छ। त्यसरी हामी यो nth mode of भाइब्रेसनको जेनरल फर्मुला र कन्सेप्टहरू यसरी निकाल्न सक्छौँ। सो I hope हाम्रो अब यो हाम्रो क्लोज अर्गन पाइपको डेरिभेसन जुन डिफ्रेन्ट मोड अफ भाइब्रेसन हुन्छ त्यसको डेरिभेसन यति छ। र यति गऱ्यो भने यो लङ क्वेसनमा यो कन्सेप्चुअली मैले जति एक्सप्लेन गरेँ या जे कन्सेप्टहरू भनेको छु त्योहरू याद राख्न सक्नुभयो भने त्यो चाहिँ न्युमेरिकलमा सर्ट क्वेसनमा।